यो एमसीसीले कैयौँ ठुला दुर्घटनाहरू निम्त्याएर आउनेवाला छ। त्यसैले अहिले नै यसलाई लागू गर्न दिएर होइन, यसलाई लागू नै गर्न नदिएर यसलाई खारेज गरिदिनुपर्छ। त्यसपछि मात्रै नेपाली जनताको नयाँ भविष्यको यात्रा सुरु हुन्छ। त्यसैले युवा।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डमाथि आत्मसमर्पणको आरोप, केन्द्रीय समिति बैठकमा रक्षात्मक। माओवादी बैठकमा प्रचण्डको चर्को आलोचना। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नारायणकाजी श्रेष्ठले राखे फरक मत। नारायणकाजी श्रेष्ठले एमसीसीबारे माओवादी बैठकमा राखेको भिन्न मतमा के छ सम्पूर्ण जानकारी। देउबाले ओलीलाई प्रधानमन्त्री बनाउन खोजेका थिए, त्यसैले एमसीसी पास गरियो। अप्ठ्यारोमा परे प्रचण्ड, केन्द्रीय समितिको बैठक रोकेर कार्यालयको विस्तारित बैठकतर्फ। देश बेच्ने संसदको औचित्य सकियो, एमसीसी कुनै पनि हालतमा लागू हुन दिन्नौ। नेकपा नेत्रविक्रम चन्द विप्लव। कम्युनिस्ट जनमत भत्काउन र क्रान्तिकारी आन्दोलन दबाउन एमसीसी ल्याएको आरोप। एकाएक एमसीसी विरुद्ध सडकमा उत्रियो विप्लव समूह। नेत्रविक्रम चमको यस्तो घोषणाले बालुवाटारमा खैलाबैला हल्लियो राजधानी, नेताहरूको साथो गयो। एमसीसी नेपाल विश्व अर्थतन्त्रबाट अलग्गिने खतराबाट जोगिएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। एमसीसी पास गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे गठबन्धन सरकारको आलोचना। राष्ट्रघाती एमसीसी छ भन्दै बाहिर प्रदर्शन गर्ने, भित्रभित्रै पास गर्ने, कस्तो लाजमर्दो कम्युनिस्ट भन्नेहरू काङ्ग्रेसीमा गएछन्। र एमसीसी पास गरेर राम्रो गरेको प्रचण्डको भनाई। गठबन्धन जोगाउन र सभामुखमाथि महाअभियोग रोक्न व्याख्यात्मक घोषणाको सहमति भएको प्रचण्डको दावी। माधवकुमार नेपाल सहित 14 जना सांसदको पद पनि जोगिएको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, एमसीसी पास भइसक्दा पनि विप्लव सहित 6 दलले विरोध प्रदर्शन भने रोकेको छैन। हिजो मात्रै विप्लवले देश बेच्ने यी नेताहरू भन्दै नामै तोकेका थिए। एमसीसी पारित भए तापनि लागू गर्न भने कुनै पनि हालतमा नदिने विप्लवले चेतावनी दिएको छ। यदि लागू गरिन्छ भने जस्तोसुकै कदम चाल्न पनि विप्लव पछाडि नहट्ने नेत्रविक्रम चन्द विप्लवले हिजो बताएका छन्। यो विषयमा नेत्रविक्रम चन्दको के यो अभिव्यक्ति राम्रो पक्ष हो त? एमसीसी पास भएपछि लागू गर्न दिन्न भन्नु के कतिको औचित्य छ? तपाईँको मनमा के लाग्छ? प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। एमसीसी संसदबाट पारित भएपछि 7-8 दिनको अन्तरालमा विद्युत नियमन आयोगका अध्यक्ष र सदस्यको बर्खास्ती लगायत 35वटा प्रस्तावसहित अपराह्न बसेको पहिलो क्याबिनेट बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको मन्तव्यका कारण मन्त्रीहरू एकछिन ट्वाल्ल परेका छन्। देउवाले पहिलो प्रस्तावको रूपमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यस दलका प्रमुख नेता खड्गप्रसाद शर्मा ओलीलाई एमसीसी पारित गर्न खेलेको महत्त्वपूर्ण भूमिका र सहयोगको लागि आभार व्यक्त गर्दै बधाई तथा धन्यवाद दियो भनेका छन्। उनले खुलेरै नेता ओलीको हार्दिक प्रशंसा गर्नुका साथै सत्तारूढ गठबन्धनका सहयात्री नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत अन्य दल र तिनका नेताप्रति आभार प्रकट गरिएको प्रस्ताव टिप्न मुख्य सचिव शङ्कर बैगाललाई निर्देशन दिएका थिए। यही लड्कोमा अर्थमन्त्री जनार्दन शर्मालाई विशेष धन्यवाद भन्दै मन्त्रीलाई धन्यवाद समेत दिएन छुटाएका छैनन्। अरूबेला विभागीय मन्त्रीले विभिन्न प्रस्ताव पेश गर्ने चलन रहे पनि यसपटक भने प्रधानमन्त्री आफैले यो प्रस्ताव हौसिएर ल्याएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्रीले राखेको दोस्रो प्रस्ताव भने नेपालमा दुवै छिमेकी मुलुक चीन र भारत लगायत अन्य मुलुक विरुद्ध कुनै पनि किसिमको गतिविधि गर्न नदिने भन्ने रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले एमसीसी पारित भएपछि त्यसको समीक्षाको बदला संक्षिप्त चर्चा मात्रै गरेका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रभित्रको विवाद उत्कर्षमा पुगेपछि त्यसको समाधानका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज शनिबारलाई केन्द्रीय कार्यालयको विस्तारित बैठक बोलाएका छन्। शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डको आलोचना भएको र त्यसलाई थेग्न नसकेपछि सानो घेरामा छलफल गर्ने गरी शनिबार बिहानलाई पूर्व स्थायी समिति सदस्यहरूको बैठक बोलाएका हुन्। पूर्व स्थायी समिति सदस्यहरूलाई समेटेर प्रचण्डले विस्तारित कार्यालय बनाएका छन्। केन्द्रीय समितिको बैठक आइतबार छ। त्यसभन्दा अघि केही महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नुपर्ने भएकाले कार्यालयको विस्तारित बैठक बोलाइएको हो। कार्यालय सचिव श्रीराम ढकालले भने शुक्रबारको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता नारकाजी श्रेष्ठ लगायतका नेताहरूले अमेरिकी सहयोग आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा लिखित रूपमै फरक मत राखेका छन्। पार्टी प्रवक्ता समेत रहेका कृष्णबहादुर महरा, माओवादी संसदीय दलका सचेतक देवप्रसाद गुरुङ र नेता लीलामणि पोखरेलले एमसीसी बारेमा लिखित रूपमै फरक मत राखेका छन्। महरा, गुरुङ र पोखरेलले एमसीसी बारे प्रचण्डलाई लिखित रूपमै फरक मत बुझाएपछि प्रचण्ड निकै अप्ठ्यारोमा परेका थिए। उनले बैठकको सुरुवातमै एमसीसी अनुमोदन गर्नुको कारण बताए पनि नेताहरूले त्यसलाई पत्याउने अवस्था नै थिएन। बैठकमा एमसीसी विरोधी माहौल बनेको थियो, जसले पार्टी अध्यक्षलाई अप्ठ्यारोमा पारेको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने उनका अनुसार प्रचण्डले बैठक अवधिभर आफूलाई निकै असहजिलो महसुस गरेका थिए। वरिष्ठ नेता श्रेष्ठले बैठकलाई सम्बोधन गर्ने क्रममा पार्टी अध्यक्ष प्रचण्डसँगको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको बताएपछि प्रचण्ड जुरुक्के उठेका थिए। दर्शकबिन, त्यसैगरी एमसीसी संसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। संसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुडीखेलमा प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा महासचिव नेत्रविक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। उनले त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। एमसीसी पारित गरिसके संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको बताएका छन्। उनले प्रचण्ड माधव कुमार नेपालले एमसीसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको आरोप लगाएका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइ छ। कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरूले देशलाई संसदबाट बेचिरहेका छन्। आजको दिनमा प्रचण्डको अनुहार सबैभन्दा हेर्न लायक छ। नेपाली जनताले एमसीसीको विरोध गरिरहेका छन्। हरेक पार्टीभित्र यसको विरोध भइरहेको छ, उनले भनेका छन्। जनताले खारेजको माग गरेका छन्। प्रचण्ड र माधवकुमार नेपालहरूले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरे। एमसीसी लागू हुने कुनै पनि हालतमा छैन। एमसीसीले नेपालीको जीवनमा भयानक दुर्घटना लिएर आउने उनको दाबी रहेको छ। चन्दले 12 बुँदे व्याख्यात्मक टिप्पणीको कुनै पनि अर्थ नरहेको बताएका छन्। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई खारेज गर्न पहल गर्न सबै देशभक्त क्रान्तिकारीलाई आह्वान गरेका छन् भने उनले एमसीसी पारित गर्ने संसदको पनि औचित्य समाप्त भएको बताएका छन्। देशभक्तहरू छन् भने उनीहरू हाम्रो मोर्चामा आउन्। जब राष्ट्रघाती सम्झौता पारित भयो तब संसदको औचित्य समाप्त भयो। एमसीसी राष्ट्रघाती हो भन्ने जनमत बढेको छ। अमेरिकाको विरुद्धमा जनमत सिर्जना गर्नु पर्यो, राष्ट्रिय युद्धको वातावरण बनाउनु पर्यो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि एमसीसी कार्यान्वयनमा आए नेपालको हालत युद्धरत मुलुकहरू इरान, सिरिया, अफगानिस्तानको जस्तो हुने चेतावनी दिएका छन्। उनले एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै त्यसको प्रतिवादमा उत्रन पनि सबैलाई अपिल गरेका छन्। अध्यक्ष केसीले अमेरिकीको समर्थनमा निर्वाचन जित्नका लागि ठूला राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराएको आरोप लगाएका छन्। अमेरिकी आशीर्वाद लिएर चुनाव जित्नका लागि ठूला दलहरूले एमसीसी संसदबाट पारित गराउन प्रतिस्पर्धा गरे त्यसको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षण गर्न होइन, स्वार्थका लागि भएको उनको भनाइ छ। विरोध सभामा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा सहितका विभिन्न राजनीतिक दलका नेताहरूले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा आउन नदिन सशक्त आन्दोलन गरेर अगाडि बढ्नुको विकल्प नरहेको बताएका छन्।